भाइहरूको इक्जाम हो अहिले? कस्तो कस्तो यो भ्लग पनि हाल्नु, तिमीहरूको फोटो पनि हालिदिनु।
यो पनि हाल्ने।
ल्याउन गाह्रो हुन्छ होला।
ला।
अरू भन्दा नि।
यहाँबाट जान त हामी गोदावरी जाने हो कि।
ए गोदावरी।
एक्सेप्ट नगरेर अनि अब।
हेलो एन्ड नमस्ते टु अल, सबैजनालाई चाहिँ मेरो च्यानलमा स्वागत छ। अनि हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला। म पनि एकदमै आरामै तन्दुरुस्त छु, फिट एन्ड फाइन छु। अनि अहिले चाहिँ आज चाहिँ भनौँ न मैले 10 राइड जति मात्रको टार्गेट राखेको छु, किनकि आज चैते दसैँ परेकोले गर्दाखेरि म यता मामा आएकोतिर आएको थिएँ खाना खानको लागि। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ आज मैले एकदमै थोरै ट्रिप राखेको छु। टाइम भनेको चाहिँ अहिले 11:30 भयो। बाई the way प्यासेन्जरलाई लिन जाँदैछु, माथि खानासाना खाएर एकछिन रेस्ट गरेर अनलाइन बसेको थिएँ। राइड पनि आइहाल्यो, तर लिन जानुपर्ने डिस्टेन्स चाहिँ एकदम टाढा छ गाइस, लिटरली 3 किलोमिटर्स छ। अब यो कताबाट जानुपर्ने हो, बाटो हेर्दै हेर्दै जाउँ। हजुरहरूलाई अहिले मैले यो बनाइराखेको याङ्गो रिलेटेड भ्लगहरू चाहिँ कस्तो लागिरहेको छ मेरो कमेन्ट सेक्सनमा अवश्य लेख्नुहोला। अनि हजुरहरूलाई अरू केही इन्फर्मेसन यो रिलेटेड चाहिरहेको छ भने फेसबुकमा फ्रेन्ड हुनुहुन्छ भने डाइरेक्टली डिएम गर्न सक्नुहुन्छ, नभए चाहिँ कमेन्ट सेक्सनमा हजुरहरू के रिलेटेड बुझ्न खोजिराख्नु भएको छ त्यो रिलेटेडको क्वेसनहरू लेखिदिनु होला। म त्यसको पनि आउने दिनहरूमा भिडियो अवश्य बनाउने नै छु भन्दै अहिले चाहिँ म अब लिन गइरहेको छु प्यासेन्जरलाई चाहिँ। अनि त्यो अरूले बनाए जस्तो टाइपको इन्टरटेन वेमा चाहिँ अलिक बनाउन आउँदैन गाइस, त्यसको लागि चाहिँ अलिकति आइम भनौँ न म सक्दिनँ त्यो टाइपको जस्तो इन्टरटेन गराएर भिडियो बनाउनुको लागि। तर जस्तो बनाइराखेको छु म जे छु म जस्तो छु होइन, मैले त्यही वेमा बनाइराखेको छु, एकदम नेचुरल वेमा बनाइराखेको छु। मैले चाहिँ हजुरहरूले अझ राम्रोसँग बुझ्नुहुन्छ पैसा कति कति ट्रिप गर्दाखेरि चाहिँ कति कमाइन्छ भन्ने रफली आइडिया हुन्छ भनेर चाहिँ मैले एकै नासले एउटै तरिकाको चाहिँ राइड गरिराखेको छैन गाइस। मैले चाहिँ एकदम डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ नि ट्रिपहरू चाहिँ 10 ट्रिपको गरेर देखाउँदैछु। यो भयो भने चाहिँ हजुरहरूलाई रफली आइडिया हुन्छ कति राइड गर्दाखेरि चाहिँ कति जति कमाइँदो रहेछ भनेर। अनि मैले अहिले गर्दाखेरि चाहिँ मैले त्यस्तो धेरै ब्लू जोनबाट मान्छेहरू पनि उठाएन, त्यो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले नर्मल डेमा गर्दाखेरि चाहिँ कति पैसा कमाउनु सक्नुहुँदो रहेछ भन्ने जस्तो हिसाब केही छ। जानुपर्ने लोकेसन चाहिँ यहाँ चोक मात्र रहेछ है फेरि।
यहीँ जाने हो।
त्यही भनेर हो।
हजुर।
ए लोकेसनै हुनुहुन्छ है दाइ?
हजुर, लोकेसनमै छु त।
ए ल म आइरहेको छु है त दाइ, ल बाहिर बस्दै गर्नु आइहालेँ। ल पैसा दाइ 93 हुन्छ दाइ। ल त गाई 93 उठेको थियो, दाइले 100 रुपिस दिइसक्नु भयो मलाई। अनि अहिलेको कलेक्सन चाहिँ 150 भयो। अहिलेको त्यो फर्स्टमा मैले छोडिदिएको भाइको पनि 33 भएको थियो, 50 रुपिस छोडिदिएर गएको थियो। अनि यस्तै हो, क्याचर कुचुरमा चाहिँ कहिलेकाहीँ तलमाथि भइ नै बस्छ। अनि थर्ड राइडको रिक्वेस्ट पनि मैले एक्सेप्ट गरिसकेको छु। दाइलाई लिएर आउँदा आउँदै मैले अर्को राइड पनि एक्सेप्ट गरेको थिएँ। अब हेरौँ कहाँ लिन जानुपर्ने रहेछ, सर्टकट वेमा चाहिँ लिन जाउँ। ल गाइज मेरो थर्ड ट्रिप पनि कम्प्लिट भइसक्यो, 80 रुपिज आयो थर्ड ट्रिपबाट चाहिँ। यो चाहिँ ब्लू जोनमा परेको थियो, त्यो भएको कारणले गर्दाखेरि चाहिँ थोरै कति 3 किलोमिटर पुऱ्याउनु पर्ने थियो, तर 80 रुपिज उठ्यो। यस्तो ब्लू जोनमा पऱ्यो भने चाहिँ अलिक ह्याप्पी पैसा आउँछ, नर्मल जोनमा पऱ्यो भने चाहिँ यो 30 रुपियाँ 40 रुपियाँभन्दा बेसीको राइड चाहिँ थिएन गाइज। अब अर्को राइड पनि मैले एक्सेप्ट गरिसकेँ, त्यहाँ चाहिँ सामान लिन जानुपर्ने छ। यति मात्र हो। ओके पैसा उतै दिनुहुन्छ? हजुर।
वाइफाई।
ए ल ओके।
दुईजना आउन त 6 मिनटमा आउँछ, एकछिन वेट गर्नुहुन्छ 6 मिनटमा।
6 मिनट लाग्छ अरे अर्को आउन?
अर्को आउनलाई 6 मिनट।
अर्कै अलग अलग बाइकमा जाने हो, पर्खिने के हो नपर्खिने त्यही हो।
उनीहरूलाई थाहा हुँदैन अरे कि।
होइन बाइकवालाले त थाहा हुन्छ होला नि, लोकेसन हालिदिनु भएको नि।
लोकेसन त हालेको छ, मोबाइल यहीँ हुन्छ नि त, लोकेसन गरे मोबाइल उनी नगरेको जाने हो नि, त्यही भएर एकछिन 6 मिनट लाग्छ अरे, वेट गर्नु सक्नुहुन्छ?
हुन्छ।
सक्छ, वेट गर्नु पर्यो नत्र भने अब।
पर्खिनु भनेर भनिदिन्छ नि गाई यार, अब के भनिदिनु क्या, 6 मिनट वेट गरिदिनु पर्ने यार। 6 मिनट भने ताल पऱ्यो 10 मिनट पनि वेट गरेर भेट्न आउँदैन फेरि। अनि
तिमीहरू अघि नै त्यही भने त म गइजान्थेँ, यत्रो बेरसम्म पर्खिँदै पर्खिन्थेन।
त्यही भने 6 मिनट भन्दा 10-12 मिनट हुन लागिसक्यो, आउँदैन तपाईँको बाइकवाला। फेरि बाइकमा जाँदाखेरि जति नै सँगै जान्छु भने पनि छुट्टिन्छ क्या दिदी। नजिकै जाने भए छुट्टी कुरा, यो 10-12 किलोमिटर कुद्दाखेरि कता जाम पर्छ के पर्छ होइन, अनि उहाँ सँगै भइदिए भइदिएन, 4-5 मिनटको अन्तर भइहाल्छ क्या।
हो, कता कतै भ्लग बनाउँदै गर्नुहुन्छ क्या हो?
थोरै थोरै पठाउ मात्र गर्दाखेरि फाइदा हुँदैन, भ्लग बनाएर यसो पछि चल्यो भने अलिअलि फाइदा हुन्छ नि त दिदी।
मैले त्यस्तै त्यो भने कि हेरेर।
ए हजुर हजुर,
पठाउ कतै भ्लग बनाउँदै।
दुइटै काम एकैचोटि हुने भयो नि त। अनि पछि यसो यता चलिराख्यो भने धेरै थोरै आउँछ कि भनेर चाहिँ अनि सुरु गर्दा हो दिदी यो पनि।
हो, गर्नुपर्छ, नेपालमा केही छैन त भाइ, गर्नुपर्छ।
हो नि।
होइन, यहाँबाट जान त हामी गोदावरी जाने हो कि।
अनि ए गोदावरी, अनि
यसो नगरेर अनि अब लगनखेलको मात्रै गरेको त्यहाँबाट लगनखेल,
ए लगनखेलबाट त अनि गाडीमा गयो भइहाल्यो नि।
त्यहाँबाट फेरि अर्को गरेर जाने।
ए यहाँबाट सिधै गोदावरी गर्दा धेरै टाढा पर्छ नि त तपाईँलाई, अनि कसैले उठाउँदैनन् हो, धेरै टाढा कसैले उठाउँदैनन्।
कसैले यसो गरेन के।
तपाईँको यो 12 किलोमिटर त हटपट उठाउँदैनन् मान्छेले।
छोरी अहिले 11-12 सकाएर ब्याचलर पढ्दैछन्।
ब्याचलर अब? ए ए ए
छोरा अहिले एसिडेन्ट छ।
छोरा कतिमा?
छोरा अहिले एसिडेन्ट छ।
ए ए
एसिडेन्ट छ। सानो छोरी अहिले 8 को इक्जाम दिएर 9मा जान्छन्।
ए ए सबै तिनैजना ठुल्ठुलो भइसकेछन् अनि।
छोराछोरी त ठुल्ठुलो भयो, खर्च धेरै आउँछ।
हो नि, खर्च त अब तपाईँको कलेजकै महँगो छ, कलेज पढाउने महँगो छ काठमाडौँमा।
त खर्च दिने मान्छे छैनन्, आफैले गर्ने हो। हजुर,
ए
कति आएछ भाइ?
170
कहाँ पुग्यो भने? ए, नेवारी होटल आउनु है, अस्ति भेट भयो ठाउँ।
भयो है। ब्राइटनेस त फुल छ त, किन नदेखाएको? हस्, thank you. हस् लगाइ, यो राइड पनि कम्प्लिट भइसक्यो मेरो होइन। अनि अब चाहिँ जम्मा 4वटा मात्र राइड बाँकी छ। अनि 6 राइड चाहिँ मेरो कम्प्लिट भइसक्यो, हेर्न सक्नुहुन्छ। अब जम्मा 4वटा राइड्स बाँकी छ। 4वटा राइड्स चाहिँ अब 1-2 घन्टामा सिधिनु पर्ने हो। नजिकै नजिकैको ट्रिप पऱ्यो भनेदेखि चाहिँ चाँडै सकिन्छ गाइज, नभए चाहिँ अलिक टाइम लाग्ने हुन्छ। अनि यही छ गाइज। ब्लग त थाहा छैन नि दाइ, सोध्नुपर्छ?
हो, त्यो सोध्नु। नसोधे अनि यत्रोभित्र तपाईँ कहाँ जाने खोइ?
ए ल, म सोधिरहेको छु ल। मुसुक्क हाँस्दिनँ त भनेको क्या, मिठा हाँस्नु हुँदो रहेछ दाइ। हेलो सुन्नु न, हजुर यो कुन ब्लकमा हुनुहुन्छ? कति डीमा? ए D2मा? ओके हस् हस्।
ऊ तल जानु।
D2 कहाँनिर हो दाइ?
ऊ यो सिसी क्यामेराको फोटो देखाएको छ नि, पल्लो चाहिँ देखाएको छेउमा जानु।
अँ ए ल हस्।
यो मेरो हो।
ए ल D2मा त।
भयो भयो, म त्यसै।
ए दुईजना सँगै जाने हो एउटै ठाउँ?
हजुर।
ए त्यसो भए त भइहाल्यो, जुन चढ्यो नि। फरक फरक ठाउँ जाने भए चाहिँ फरक पर्थ्यो।
उहाँले स्कुलमै।
ए ए एक्जाम सुरु भइसक्यो फाइनल?
I mean जुनियरहरूको भइसक्यो, हाम्रो अब एससी छ नि त।
ए ए
आज एडमिट कार्ड दिन्छ।
ए तिमीहरूको एससी अहिले?
हजुर।
एससी बोर्ड इक्जाम हो अब? तिम्रो बोर्ड इक्जाम हो अब?
हजुर।
ए ए प्रिपरेसन कतिको भइरहेको त?
प्रिपेरेसन केही गरेन मैले।
हजुर। ला गर्नु पऱ्यो नि त अनि एससीमा त अब हान्नु पऱ्यो नि ए प्लस।
हजुर।
ए प्लस नलिएर आउने हो र?
ए त ल्याउन गाह्रो हुन्छ होला।
ला
अरूभन्दा नि सामाजिक।
सोसल?
हजुर।
सोसल चाहिँ गाह्रो लाग्ने, नेपालीमा लेख्नुपर्ने हो सोसललाई?
त्यही भएर अलिक कस्तो नसुने नसुने शब्दहरू छ।
हो नि। ए यो त्यता पनि कडा देखिँदो रहेछ त।
इङ्ग्लिसमा भएको भए त टप हान्थेँ, अब नेपालीमा पऱ्यो।
हो नि। अनि एकाउन्ट र अनि सोसलमा चुज गर्न मिल्ने जस्तो थियो होला नि त, होइन र?
अह नै।
ए सिधै सोसलै अप्सनलमा?
कम्पलसरी हो सोसल।
ए धेरै धुलो उडायो त्यसले, त्यही भएर त्यसलाई अलि अगाडि जान दिनु।
मेरै साथीको गाडीहरू।
तपाईँ यहीँबाट फर्किनु भएको छ?
के हो?
हुन्छ हजुर।
ए हुन्छ
के नाम हो नानीको?
भयो है।
अँ भयो। म मुनि यहाँबाट साथीकोमा जान लाग्यो, साथीकोबाट माथि टिकाबाट जान लाग्यो। ए भइसक्यो, मेरो बुढो भइसक्यो यहाँ मान्छे।
ला भयो है।
ए भइसक्यो, भयो भयो त भइहाल्छ नि, भनिहाल्नु न यहाँनिर।
अहिले भनिदिँदा हुन्छ। 50 छ त, 50 भयो भइहाल्यो नि
यो राख्नु न, अब के गर्ने? ल ल
होइन? किन साथीहरू गाडी बिल्ला हुन्छ अन्त यो तत्ताज देखाउँदा।
होइन, ए यो चान्चुनै चान्चुन मात्रै छ क्या खुट्टा नै, अनि त्यही भएर।
ए होइन ठिक छ, ल हुन्छ एकदम।
ल ब्रदर है, धन्यवाद। खै ल ब्रदरको त्यो भनिदिउँ न त,
सोल सचिन छ नाम, SOLE sole
धेरै नसके पनि हल्का यहीँ सपोर्ट त गर्न सकिहाल्छ नि।
हो नि, गर्नु परिहाल्यो नि अब दाजुभाइहरूले त गर्ने हो नि होइन, अरू कसले गर्ने हो र?
अनि के टिकटकमा छ कि फेसबुकमा कि युट्युबमै?
युट्युबमै हानिदिनु नि एकचोटि।
युट्युबमै हानिदिने।
याङ्गो गर्दा गर्दै यस्तो डेस्टिनेसनमा आइसक्यो होइन, तर अति पिक छ माथि चाहिँ त्यहाँ नेपालको झन्डा पनि रहेछ, देख्न सक्नुहुन्छ, अति दामी। अझ झन् यो अझै मास्तिरबाट खिच्यो भनेदेखि चाहिँ नेक्स्ट लेभल आउँछ जस्तो लाग्छ।
Riding waves, jumping out of airplanes, spinning down, erasing all your memories,
अघि म यहीँ थिएँ क्या ब्रदर, तर अहिले एकजना दाइलाई मैले उहाँ लिएर गएको थिएँ क्या,
ए
dying on my shoulder.
अनि त्यहीँको लोकेसन म्यापमा खोलिदिएर म त फेरि त्यहीँ पो जानुपर्ने होला भनेर उहाँ पुगेर फेरि फर्केर आएको नि। ठ्याक्क यहीँ बसिरहेको थिएँ अघि म,
त्यो यहाँ हो कि होइन भएको थियो?
अघि नि।
अँ
ए हो, म उहाँ पुगेर फेरि फर्केर म यहीँ बसिरहेको थिएँ कि त्यतिखेर लोकेसन नहेरिदिएर ठ्याक्कै म्याप खोलिदियो, म्याप खोलिदिएपछि पहिलाकै लोकेसन देखाइदियो क्या।
Found your head rolling down the alley.
बस्नुहुन्छ भयो। के हो भुन्टु भाइ? हजुर हो नि, subscribe गर्ने कि नगर्ने?
Spent the day looking for your body.
ल याउ, तिम्रो पेन्सिल ल्याउन त नि।
Remember how I met you? Then to the music.
भाइहरूको इक्जाम हो अहिले? कस्तो कस्तो यो भ्लग पनि हाल्नु, तिमीहरूको फोटो पनि हालिदिनु ल, भोलि हेर ल। ल SOLE sole, अनि त्यसपछि सचिन छ ल। ल welcome. यो पनि राखिहाल्यो, बच्चाहरूलाई छ जे छ है। हामी कता जाँदा ठिक होला ब्रदर? यतिबाट,
यतापट्टि सिधै गयो भने यसो माथि गयो।
यहाँबाट? ए ल यतिबाट।
Too many moments. Another grain of sand in the ocean. You decorate your door. You tell me that it's all.
खान लाग्छ कि पुलिसमा सायद त्यो फर्निचरवाला मान्छेले केही तलमाथि गर्यो कि त्यही भएर पुरै पुलिसै पुलिसवालाहरू रहेछ त्यहाँनिर। अब तस्करी सस्करीको काम पनि हुन्छ नि त यस्तोमा त, फर्निचर लाइनहरूमा त। मैले चाहिँ राइड लिएको थिएँ क्या, एउटा प्यासेन्जरलाई लिन गएको थिएँ, अनि लिएर त्यो उहाँले चाहिँ दुईवटा डेस्टिनेसन राख्नु भएको रहेछ क्या, पुऱ्याउनु पर्ने। अनि दुईवटा डेस्टिनेसनमा चाहिँ मैले त्यो एको डेस्टिनेसन सुरुकै डेस्टिनेसनमा कम्प्लिटेड हान्थेँ क्या, अर्कोमा पनि फेरि त्यस्तै देखाउँछ होला भनेर। अनि त्यसले केही फरक पार्छ कि पार्दैन भोलिको बोनसमा भनेर कल गरेर चाहिँ बुझेको सर।
डेलिभरी अर्डर हो?
डेलिभरी अर्डर होइन, मान्छे नि लिएर आएको,
मान्छे अर्डर कि डेलिभरी?
मान्छे।
अब यस्तो गर्नु न, अब तपाईँको आइडीको भएको नम्बर भन्नु मलाई, म हजुरलाई सिम्पल एउटा आइडी हालिदिन्छु होइन।
हजुर
त्यो ट्रिप आइडी तपाईँलाई याद गर्नु, कहाँदेखि कहाँ जानुभएको? हामीले पनि तपाईँलाई ग्यारेन्टी दिन सकिँदैन नि त भोलि।
हो, त्यही त गल्ती भयो त सर। यो त सिस्टममा अलिकति लास्ट ल्याङ भयो क्या। अस्ति पनि मैले एउटा ठाउँबाट
10 तारिक त कम्प्लिट गर्नु भयो कि आज कम्प्लिट गरेर अब यो त्यसको त रातिको 12 बजीसम्म टाइम हुन्छ नि त। त्यो बेलामा तपाईँको केही पनि हुँदैन कि रातिको 12 बजेपछि मात्रै तपाईँको भोलि के हुन्छ त्यो थाहा हुन्छ होइन।
अब मैले यहाँनिरबाट अब मैले 4-5वटा एक्स्ट्रा राइड हान्यो भने नि यही राइडको कारणले गर्दा भोलि मेरो बोनस आउँदैन क्या दाइ। त्यो हो नि त समस्या भने होइन त। अब मेरो त सकिन त सकिसक्यो, मेरो ट्रिप कम्प्लिट भइसक्यो।
आउन सक्छ, कम्प्लिट गर्नु भएको छ भने तपाईँको त्यो आउन पनि सक्छ कि फेरि। त्यही नै हो, अब तपाईँले मिस्टेक भनेको तपाईँले त्यो अर्को डेस्टिनेसनमा गएर कम्प्लिट देखाएन, त्यति मात्रै हो गर्नुभएको। तपाईँले गर्न चाहिँ पर्फेक्ट कामै गर्नुभएको छ होइन?
यस्तो हुन्छ क्या, नराम्रो सर्भिस छ है। अब केही ग्यारेन्टी दिन सक्दिनँ रे, वारेन्टी दिन सक्दिनँ रे, सपोर्टमा म्यासेज हान्नु रे। योभन्दा अगाडि मैले यस्तो म्यासेज हाने नि 35 राइडको उयो गर्दाखेरि गाइज होइन, लिटरली लास्ट हाने हो क्या म्यासेज। तर एउटै टाइपको जस्तो त्यो हुन्छ नि, उयसले बटले रेस्पोन्ड गर्छ नि, बटले रेस्पोन्ड गरे जस्तो टाइपले रेस्पोन्ड गरेर राखेको थियो क्या। अनि त्यस्तोलाई अनि पठाएर के गर्नु, त्यो ताइना तुईको सपोर्टलाई फोन गरेर कामै छैन, म्यासेज गरेर कामै छैन कि, त्यो व्यर्थको काम हो क्या। ल गाइज, हाम्रो यो के हो अगेनो सेकुवामा चाहिँ स्टाफ चाहिरहेको रहेछ। जो कोहीले मेरो भिडियो हेर्दै हुनुहुन्छ, जो कोहीलाई काम चाहिरहेको छ भनेदेखि चाहिँ यो बानेश्वरमा रहेको अगेनो सेकुवा चिया अस्पताल पनि यहीँ रहेको छ। यहाँनिर आएर भिजिट गरेर बुझ्न सक्नुहुन्छ है त गाइज। पछि यो चाहिँ बुद्धनगर भन्छ है गाइज, यसलाई चाहिँ बानेश्वरको बुद्धनगरमा रहेको यो चिया अस्पतालमा चाहिँ, चिया अस्पताल हो कि अगेनो सेकुवा कुन चाहिँ हो, दुइटामा एउटामा, दुइटाको एउटै ब्रान्च होला सायद। त्यसमा चाहिँ स्टाफ चाहिरहेको रहेछ, आएर सम्पर्क गर्न सक्नुहुन्छ है त।
On waiting for something. When you still say you don't know, hell nah. And every time we meet, nothing is off, nothing is off. Down, I gotta say, I'm digging your vibe.
अहिले कति भयो? 187, 370 दाइ। 70मा 2 लिटर पनि अझ नआउने रहेछ त यार। अब के तेलको प्राइस बढाइ बढाइ गर्ने हो कि हो दाइ?
अब यो त नरोज्ने यस्तै हो
है। 350। देख्न सक्नुहुन्छ मेरो चाहिँ 10 ट्रिप अघि नै कम्प्लिट भइसकेको थियो, अनि दुईवटा ट्रिप अझै एक्स्ट्रा पनि गरेँ। अनि आजको मेरो क्यास कलेक्सन भनेको चाहिँ 994 भएको रहेछ, जुनमा चाहिँ टोटल क्यास आएको भनेको चाहिँ 969 छ, अनि बोनसमा चाहिँ 5 रुपियाँ एड भएको रहेछ। अघि नै चाहिँ के भयो भन्दाखेरि गाइज, मैले एउटा यो लिएको थिएँ क्या राइड, सुन्दर टोल पश्चिमदेखि अनि यो पाटन वार्ड नम्बर 1 यो गोसिङ्गल कुमारी गल्ली भन्ने, अनि दुईवटा डेस्टिनेसन हालेर रहेछ क्या। उसलाई चाहिँ सुरुमा यहाँनिरबाट यहाँ पुऱ्याएर अनि यहाँबाट फेरि माथि यहाँ पुऱ्याइदिनु पर्ने रहेछ क्या। लोकेसन चाहिँ त्यस्तै राख्नु भएको रहेछ। अनि मैले चाहिँ त्यो मान्छेलाई यहाँबाट लिएर ठ्याक्कै यहाँ पुग्ने बित्तिकै मैले कम्प्लिटेड गरिदिएँ क्या। अनि त्यो कम्प्लिटेड चाहिँ खासमा यहाँ पुगेर पनि यहाँ कम्प्लिटेड नगरिकन मासतिर बीमा अर्को ठाउँमा पुगिसकेपछि मात्र कम्प्लिटेड गर्नुपर्ने रहेछ। मैले चाहिँ सुरुमै कम्प्लिटेड गरिदिएँ। अनि त्यो कारणले गर्दाखेरि फेरि भोलि पैसा आउँछ कि आउँदैन त्यसमा दोधार छ। मैले कल गरेर चाहिँ सोधेको थिएँ यो याङ्गोवालाहरूलाई, अनि सर अब ग्यारेन्टी चाहिँ हामी भन्न सक्दैनौँ, रातिको 12 बजेपछि तपाईँको अटोमेटिक त्यहाँ बोनस चढ्यो भने बोनस आउँछ, नभए बोनस आउँदैन भन्ने जस्तो तरिकाले कुरा गरेँ रहेछ। गोल कम्प्लिटेड 430 रुपियाँभन्दा माथि आउँछ भनेर देखाएको रहेछ। अब यही 430 मानौँ न त होइन है, 430 रुपियाँ 964मा चाहिँ प्लस 430 रुपियाँ जोड्दाखेरि 1394 रुपियाँ चाहिँ आजको मेरो 10वटा राइडको कमाइ भयो। अनि यसमा चाहिँ माइनस अघि मैले 370 रुपियाँको तेल हालेँ, अनि त्यसपछि प्लस खाजा अझै माइनस खाजा पनि घटाइदिउँ न, माइनस खाजाको पनि 100 रुपियाँ भनेर घटाइदिउँ। अनि आजको चाहिँ मैले टोटल अघि 12 बजेदेखि अहिलेको टाइम भनेको 4 बजे हेर्न सक्नुहुन्छ। ठ्याक्कै 4 बज्नलाई 4 मिनट बाँकी छ। यतिखेरसम्म चाहिँ मैले 924 रुपियाँ कमाएको गाइस। अनि यही हो आजको मेरो कमाइ। अनि हजुरहरूलाई भिडियो के कस्तो लाग्यो, राम्रो लागे लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला, नराम्रो लागे पनि गरिदिनु होला। By the way, take care and see you guys in the next vlog है त। जय देश, जय नेपाल।
Sacrifice too many moments. Another grain of sand in the ocean. You decorate your door. You tell me that it's always open.